विमल गुरुङपन्थी गोजमुमोले दुईमुखे राजनीति गरिरहेको गोजमुमो अध्यक्ष विनय तामाङले आरोप लगाएका छन्। विमल गुरुङपन्थी गोजमुमो नेता अवकाशप्राप्त कर्नल रमेश आलेले आफ्नो पार्टी राज्य सरकारसित वार्ता गर्न तयार छ अनि यसको लागि इमेल मार्फत सन्देश पनि पठाएको भन्नेबारे दिएको बयानमाथि प्रतिक्रिया व्यक्त गर्दै आज तामाङले भने, एक डेढ वर्ष अघिसम्म राज्य सरकारसित वार्ता गर्नेहरू जाति विरोधी हुन् अनि गद्दार हुन् भन्नेहरू आज स्वयं राज्य सरकारसित वार्ता गर्न आतुर बनिरहेका छन्। यस्ताहरूलाई अब के भन्ने? यदि उनीहरूलाई राज्य सरकारले भेट्न चाहन्छन् भने हामीलाई भन्नु केही छैन, तर राज्य सरकारसित भेट गर्न अघि विमलपन्थी गोजमुमोले जनता अघि माफी माग्नुपर्ने, साथै उनले यसमा भाजपाको षड्यन्त्र रहेको पनि आशंका व्यक्त गर्दै विमल गुरुङहरूले जिटिएकै चौकी ताकिरहेको स्पष्ट भएको तिनले आरोप लगाए। तिनले अझ भने, भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष मनोज देवानको वक्तव्यबाट यो कुरा स्पष्ट भएको छ, किनभने देवानले जिटिएको चुनावमा भाजपाले विमलपन्थी गोजमुमोलाई सघाउने बयान दिएका छन्। यसैले कर्नल रमेश आलेको बयान साथै मनोज देवानको बयानबाट विमल गुरुङ, रोशन गिरी आदिले जिटिएकै चौकीमा राल चुहाइरहेको स्पष्ट भएको छ भनी तिनले बताए।
यस्तो हेर्नुहोस्, कुचबिहार भ्रमणमा माननीय मुख्यमन्त्रीको उहाँको छ र 30 तारिक खरसाङमा एउटा प्रोग्राम छ, त्यसमा माननीय मन्त्री श्री अरूप विश्वास आउनुहुन्छ र हिजो मात्रै मलाई टेलिफोनिक मार्फत उहाँहरूले एउटा निम्तो दिएको छ, 1 घन्टाको प्रोग्राम रहेछ त्यहाँ, म अवश्य 30 तारिक जाँदैछु।
खरसाङको प्रोग्राममा जानु।
दार्जिलिङमा भएको जग्गामा बडाल कुराल गर्नु निकै टाइम लाग्छ, टालटुल गर्नुको लागि। जे जति पनि हुँदैछ यसको निम्ति म यहाँका स्थानीय पहाडका समग्र जनतालाई, मेरो कार्यकर्तालाई, मेरो नेतृत्वहरूलाई, साथै राज्य सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै विपक्षीका नेतृत्वहरू जस जस पनि छन्, विपक्षी पार्टी छन्, उहाँले अहिलेसम्म जुन प्रकारले सहयोग हामीलाई दिइरहेको छ पहाडको शान्ति श्रृङ्खला स्थापित गर्न साथसाथै यहाँको एउटा भौतिक विकासको निम्ति हामीले धेरै आशा साँचेका छौँ कि जिटिएलाई यो 15-45वटा समष्टिको निम्ति, पहाडको निम्ति राम्रै आर्थिक को कोषको गुन्ज हामीलाई दिन्छ होला र यो हामीले साँचेका छौँ। अनि हामीले योभन्दा अगाडि पनि।
रङ्गारङ्ग कार्यक्रममा आज सुरु भयो गोर्खा जनमुक्ति युवा मोर्चाको 11औं स्थापना दिवस समारोह, जसमा ब्यान्ड, वाल पेन्टिङ अनि फेसन सो प्रतियोगिता हुने भएको छ भने यसका विजेताहरू प्रत्येकलाई 50, 30 र 20 हजार रुपियाँ पुरस्कार स्वरूप नगद राशि प्रदान गरिने भएको छ। दार्जिलिङमा गोजमुमो अध्यक्ष विनय तामाङको विशेष उपस्थितिमा यो कार्यक्रम शुक्रबारदेखि सुरु भएको छ। यसै समारोहबीच शैक्षिक क्षेत्रमा असल प्रदर्शन गर्ने विद्यार्थीहरूसँगै विभिन्न विधामा पीएचडी गर्ने 6 जनालाई पनि युवा मोर्चाले सम्मान सम्वर्धना जनायो। यसबारे युवा मोर्चा प्रवक्ता अरुण छेत्रीसित सोद्धा तिनले विनय तामाङको नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चा तथा युवा मोर्चाले नयाँ सोच र विचारलाई आत्मसात गर्दै पहाडमा नयाँ प्रकारको राजनीतिक प्रथा सुरु गरेको दावी गरे। दार्जिलिङ पहाडका चिया श्रमिक अनि स्टाफको एरियरको राशि तिहार अघि भुक्तान नगरिए गोजमुमो श्रमिक सङ्गठनले आन्दोलन गर्ने चेतावनी दिएको छ। यसै माग लिएर आज गोजमुमोको श्रमिक सङ्गठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले चिया बगान मालिक सङ्गठन डिटिए का मुख्य सल्लाहकारसित भेट गरेको थियो। यसपछि पत्रकारहरूसित कुराकानी गर्दै युनियनकी अध्यक्ष करुणा गुरुङ र मूल सचिव भरत ठकुरीले भने, दसैँअघि चिया श्रमिकहरूको बोनस विषय लिएर भएको बैठकमा नै श्रमिक सङ्गठनहरू र चिया बगान मालिक सङ्गठनमाझ श्रमिक अनि स्टाफको एरियर भुक्तानबारे छलफल भएको थियो। चिया श्रमिकहरूको दैनिक रोजी यस वर्षको जनवरीदेखि 17 रुपियाँ 50 पैसा वृद्धि भए पनि उनीहरूले यो राशि केवल अप्रेल महिनादेखि मात्र पाएका थिए। यसैले जनवरीदेखि मार्चसम्मको एरियर तिहार अघि दिने सहमति भएको छ। यसरी नै चिया बगानका स्टाफहरूको वेतनमा पनि जनवरी महिनादेखि नै 18% दरले वृद्धि भएको थियो, तर स्टाफहरूलाई पनि जुलाई महिनादेखि मात्र वृद्धि दरको वेतन दिने काम भएको, जसअनुसार स्टाफलाई पनि जनवरीदेखि जुन महिनासम्मको एरियर तिहार अघि दिनुपर्छ। यदि चिया बगान मालिकवर्गले चिया श्रमिक अनि स्टाफहरूको बाँकी एरियर तिहार अगाडि भुक्तान नगरे युनियनले पहाडका सम्पूर्ण चिया बगानहरूमा गेट सभा गर्न बाध्य हुने ठकुरीले बताए। कोलकाता कस्टम 38औं All India Governors Gold Cup 2018 को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। कोलकाताकै अर्को फुटबल क्लब रेनबो एफसीसँगको भिडन्तमा जित हासिल गरेपछि कस्टमले क्वार्टर फाइनलमा स्थान बनाएको हो। शुक्रबार गान्तोकको पाल्जोर स्टेडियममा सम्पन्न भएको खेलमा कोलकाताका दुवै क्लबले निकै चाखलाग्दो प्रदर्शनी गरेको थियो। निर्धारित 90 मिनटको खेलमा कुनै पनि गोल नभएपछि अतिरिक्त 10-10 मिनटको खेल खेलाइयो। त्यसमा पनि दुवै क्लबले गोल गर्न असक्षम बनेपछि टाई ब्रेकर मार्फत निर्णय निकालियो, जसमा कोलकाता कस्टम 2 विरुद्ध 3 गोलले विजयी बन्यो। सिक्किम फुटबल एसोसिएसनद्वारा सञ्चालित गभर्नर्स गोल्ड कपमा जम्मा 12वटा टोलीले भाग लिएको छ, जसमा 4वटा टिमले क्वार्टर फाइनलमा स्थान पक्का गरिसकेको छ। फुटबलको अन्तर्राष्ट्रिय संस्था फिफाले यसपालिको अल इन्डिया गभर्नर्स गोल्ड कपलाई अन्तर्राष्ट्रिय रूप दिएको छ। कुनै पनि टुर्नामेन्टमा विदेशी टिमले भाग लिएको खण्डमा त्यसलाई अन्तर्राष्ट्रिय स्तरको नाम दिने फिफाको नियम रहेको छ। यस अन्तर्गत गभर्नर्स गोल्ड कपमा छिमेकी मुलुक नेपालका दुई चर्चित क्लबले भाग लिएको छ, जसमध्ये आर्म पुलिस फोर्स नेपालले पहिलो चरणबाटै बिदावारी भइसकेको छ। शनिबार क्वार्टर फाइनल खेलको चरण सुरु हुनेछ। पहिलो quarter final United Sikkim football club अनि आर्मी रेडमाझ सम्पन्न हुनेछ। मङ्पू खेल जनमैदानमा सम्पन्न भइरहेको मङ्पू गोल्ड कपको क्वार्टर फाइनल खेल शुक्रबार मुनाल एफसी बनाम नाइट चेस क्लब नेपालमाझ सम्पन्न भयो। नाइट चेस क्लब नेपालले बाईमा बसेर पहिलोचोटि खेलेको यस म्याच हेर्न घुइरो लागेका दर्शकहरूलाई आफ्नो प्रदर्शनीले निराश बनाएनन्। खेल सुरु भएको लगभग 18 मिनटमा नेपाल टिमका सुब्राज अबेदिनको दर्शनीय गोलले अघि लागेको टोलीले क्रमशः 33 मिनट बित्दा जर्सी नम्बर 5, 49 मिनटमा जर्सी नम्बर 14, 58 मिनटमा जर्सी नम्बर 5 अनि पुनः 59 मिनटमा जर्सी नम्बर 5ले नै जम्मा 5वटा गोल गरेर मुनाल एफसीलाई मङ्पू गोल्ड कपबाट बाहिर गरिदिएको छ। 64 मिनटमा मुनाल एफसीको पक्षबाट जर्सी नम्बर 8ले खेलमा एकमात्र गोल गरेर 5 गोलको विरुद्ध 1 गोलले पराजय बन्यो। एसकेलाई प्रिन्ट मिडिया पार्टनर रहेको उक्त प्रतियोगिताको भोलिको म्याच 39GR बनाम आमुक्त परिवार सिलगढीमाझ सम्पन्न हुने भएको छ।